बोल्नुपर्छ, या बसेर बोल्नुहोस् या उठेर बोल्नुहोस्, तर बोल्नुहोस्। के अरे भाइ बहिनीहरू, तपाईँ जीवनमा बोल्नुपर्छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर बोल्ने पनि रङ्ग र ढङ्ग हुन्छ। भोलि तपाईँ ठुलो एसेम्ब्लीमा कसरी बोल्ने, तपाईँ क्लासमा कसरी बोल्ने, मम्मीसँग कसरी बोल्ने, परिवारसँग कसरी बोल्ने, भोलि संसदमा गएर कसरी बोल्ने, संयुक्त राष्ट्रसङ्घमा गएर कसरी बोल्ने, त्यो भाषाहरू जान्नुपर्छ। त्यो बडी ल्याङ्ग्वेजहरू हुन्छ, ड्रेस कोड हुन्छ नि। म बाटोमा आएको हुनाले यो तपाईँ इन्फर्मल ड्रेसमा आएको छु, तर भोलि कोही तपाईँहरू जब इन्टरभ्यूमा जानु पऱ्यो भने ड्रेस कोड, त्यसले पनि तपाईँको व्यक्तित्व झल्काएको हुन्छ। त्यसकारण तपाईँले जीवनलाई हेर्ने दृष्टिकोण के हो भने ज्ञान त हुनै जरुरी छ। The readers are the leaders. जसले पढ्छ त्यसले संसारलाई नेतृत्व गर्न सक्छ भाइ बहिनीहरू। Readers are the leaders. If you wanna be the leader, you have to be the readers. यदि तपाईँ जिन्दगीको कुनै पनि सेक्टरको नेतृत्वकर्ता बन्न चाहनुहुन्छ भने तपाईँ पढ्नुपर्छ भाइ बहिनीहरू। पढ्ने मान्छेले नै संसारलाई जितेका छन्। तपाईँलाई कल्पना गर्न सक्नुहुन्छ, हिजोको जमानामा गौतम बुद्धले जुन प्रेम र ज्ञानको कुरा ल्याउनु भयो, शान्ति र प्रेमको कुरा गर्नुभयो, र गौतम बुद्धको तपाईँको चाहिँ के छ बा जमानामा इन्टरनेट र कुनै पनि उहरू साधनहरू थिएनन्, त उहाँले पैदल यात्रा हिँडेर मान्छेलाई सिलेक्ट गरेर तपाईँको एसियाभरि बुद्ध धर्म प्रचार गर्नुभयो। कसरी गर्नुभएको होला भाइ बहिनीहरू? उहाँको कम्युनिकेसन स्किल कस्तो थियो होला? मैले बुझ्नु मात्रै राम्रो कुरा होइन, मैले बुझेको कुरालाई टिमवर्कमा विभाजन काम गराउन सक्नुपर्छ। शिक्षाको उद्देश्य के हो भने टिमवर्कमा काम गर्ने। के अरे भाइ बहिनीहरू, शिक्षाको उद्देश्य टिमवर्कमा काम गर्ने। शिक्षाको उद्देश्य के हो भने म एउटा कुरामा जान्ने छु भने मेरो साथी अर्को कुरामा जान्ने छ भनेर सम्मान गर्ने। आज हामी टिचरभन्दा विद्यार्थी ट्यालेन्ट हुन्छन्, किनभने सर र मभन्दा तपाईँको आज युट्युबमा र तपाईँको चाहिँ गुगलमा र तपाईँको इन्टरनेटमा हामीभन्दा ट्यालेन्टेड टिचरहरू छ, हामीभन्दा रिसोर्सफुल कुराहरू छ। सरले र मैले तपाईँलाई दिने ज्ञानभन्दा च्याट जिपिटीबाट तपाईँले चाहिँ यी टपिक्सहरूमा एनालिसिस पाउन सक्नुहुन्छ। त अब आजको जमानामा तपाईँहरू यङ स्कलर हो, हामी सिनियर स्कलर हो, हामी विद्वान हो, अलि सिनियर विद्वान, तपाईँहरू जुनियर विद्वान, त्यति फरक हो। तपाईँको र हाम्रो बुझाइ भनेको एक दिन र एक घन्टाको फरक छ। अहिले सरले कुनै क्लासमा पढाउनुहुन्छ, त्यसको समरीको रूपमा च्याट जिपिटीमा गएर उहाँले लेखेको देखाइदिनु भने सरले कहाँबाट ल्याएर पढाउनु भयो भन्ने थाहा पाउनुहुन्छ र त्यहाँभन्दा राम्रो कुरा तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ, हो कि होइन? त्यस कारण के हो भने आज म टिचर भएर म जान्ने छु भन्ने होइन, तपाईँ विद्यार्थी हुनुहुन्छ तपाईँ नजान्ने भन्ने होइन, हामी सबै जान्ने, तर त्यसलाई कसरी जान्ने, कसरी बुझ्ने र कसरी आत्मसात गर्ने भन्ने कुरा हो। र हामीले हाम्रो जीवन जटिल छ, किन जटिल छ भने त्यो जटिलतालाई हामीले कम्प्लेक्स बनाइरहेका छौँ। शिक्षाको उद्देश्य अप्ठ्यारोलाई सप्ठ्यारो बनाउने हो भाइ बहिनीहरू। हामी जति पढ्दै जान्छौँ त्यति आडम्बर बन्ने, जति डिग्री प्राप्त गर्दै जान्छौँ त्यति घमण्डी बन्ने, जति हामी पढ्दै जान्छौँ बुझ्न गाह्रो हुने, जति ज्ञान प्राप्त गर्यो त्यति सहज हुनुपर्ने होइन र भाइ बहिनीहरू? र आज त्यो भइरहेछ, किनभने हामीले शिक्षाको उद्देश्य बुझिरहेका छैनौँ। त्यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने आज तपाईँको चाहिँ आज एआई टिचर आइसके, हामीभन्दा राम्रा टिचर र इन्टरनेटबाट कम्प्युटरमा पढाउँछन्। अब सरको र मेरो जागिर खोसिँदैछ भाइ बहिनीहरू। आज चाहिँ तपाईँको रोबोटहरूले काम गर्दैछन्, तपाईँहरूको पनि जागिर खोसिँदैछ। तपाईँको चाहिँ यो संसारमा तपाईँको धेरै मान्छे, अरबौँ मान्छे गाडीमा अहिले गुडिरहेका छन् व्हिलमा, त्यहाँभन्दा बढी मान्छे अहिले आकाशमा उडिरहेछन्। करोडौँ मान्छे अहिले तपाईँ र म कुरा गरिरहेको बेला कहाँ उडिरहेछन्? आकाशमा उडिरहेछन् भाइ बहिनीहरू। आज संसार त्यसरी परिवर्तन भइरहेछ। टेस्ला कम्पनीको तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ एलन मस्कले अब ड्राइभरलेस कारहरू ल्याउँदैछन्। कतिजनाको जागिर जाँदैछ भाइ बहिनीहरू भन्नु त? संसारमा करोडौँ मान्छेले ड्राइभिङ गरेर जागिर खाएको छ नि, अब ड्राइभरलेस कार आयो भने कतिजनाको जागिर जान्छ भाइ बहिनीहरू? आज तपाईँको रोबोट र मेसिनहरूले काम गर्ने कुरा हो भने तपाईँ हाम्रो जागिर कसरी अब यो जमानाको चुनौतीलाई सामना गर्ने शिक्षाको लागि सानोतिनो तयारीले हुन्छ? तपाईँले हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो,